नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा ट्रम्प इज डेड ट्रेन्ड चलेको प्रसंग, चीनको सैन्य परेडमा सीको सन्देश, किम पुटिन भेट, रुसले भारतलाई झनै सस्तोमा तेल दिन लागेको सन्दर्भका साथै पाकिस्तानमा आत्मघाती आक्रमण, अमेरिका आर्थिक मन्दीको सङ्घारमा पुगेको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। पाकिस्तानको क्वेटामा आत्मघाती बम विस्फोट, 13 जनाको मृत्यु, कैयौं घाइते। अफगानिस्तानको भूकम्पमा मृतकको संख्या 1400 नाघ्यो, दोस्रो भूकम्पले थप क्षति। अमेरिकी दबावका बीच रुसले भारतलाई बेच्ने तेल झनै सस्तो बनाउँदै ट्रम्पले व्यक्तिगत स्वार्थका लागि भारतसँगको सम्बन्ध बिगारेको जेक सुलिभानको आरोप। कुर्स्कमा उत्तर कोरियाली सैनिक बहादुरीपूर्वक लडेको भन्दै किमप्रति पुटिनको आभार। चीनले प्रदर्शन गर्यो सैन्य शक्ति, देखायो अमेरिकासम्म हान्न सक्ने मिसाइल। विश्व जंगल राजमा फर्कन नहुने सी जिनपिङको विश्वलाई सन्देश। भिक्ट्री डे परेडमा माओ जस्तै पोसाकमा सजिएर निस्किए राष्ट्रपति। र सैन्य उपकरण उत्पादनमा सहकार्य गर्ने बारे भारत र साउदी अरबबीच छलफल। भारतले साउदी सेनालाई तालिम प्रदान गर्ने प्रस्ताव। साइबर स्पेस, सूचना प्रविधि, विपद व्यवस्थापन र सामरिक सञ्चार जस्ता क्षेत्रमा सहकार्यबारे पनि छलफल। विश्व समाचार सुरु गरौं। पाकिस्तानको बलुचिस्तान प्रान्त स्थित क्वेटामा भएको आत्मघाती बम विस्फोटमा 13 जनाको ज्यान गएको खबरबाट। अन्य दर्जनौं घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानको बलुचिस्तान प्रान्तको राजधानी क्वेटाको एक स्टेडियमको पार्किङ नजिकै भएको विस्फोटमा 13 जनाको ज्यान गएको छ। अन्य 31 जना घाइते भएका छन्। विस्फोटमा घाइते भएका मध्ये एक जमान बलोचले बताए अनुसार बैठक सकिएपछि उनी केही पर आफ्नो साथीको प्रतीक्षा गरिरहेका बेला अचानक एउटा ठूलो विस्फोट भएको थियो। उनले विस्फोटपछि धेरै मानिसहरू भुइँमा लडिरहेको र चारैतिर रुवाबासी चलिरहेको देखेको बताए। यो घटना नेसनल पार्टी बीएनपीको एक र्यालीपछि भएको थियो। बीएनपीले बलुची समुदायको अधिकार र आर्थिक विकासका लागि अभियान चलाउँदै आएको छ। पार्टीका प्रमुख अख्तर मेंगलले क्वेटा र्यालीमा भाषण दिएर बाहिर निस्किँदै गर्दा आक्रमण भएको थियो। उनले सामाजिक सञ्जालमा आफू सुरक्षित रहेको बताएका छन्। पाकिस्तानका सुरक्षाकर्मीहरूले यस प्रान्तमा एक दशकभन्दा बढी समयदेखि विद्रोहको सामना गर्दै आएका छन्। सन् 2024मा यस क्षेत्रमा हिंसामा ठूलो वृद्धि भएको थियो, जसमा 782 जनाको ज्यान गएको थियो। यसैगरी मंगलबार बलुचिस्तानकै इरानको सिमाना नजिकै एक जिल्लामा अर्धसैनिक बलको गाडी गुडिरहेका बेला एउटा घरेलु बम विस्फोट हुँदा 5 जनाको ज्यान गएको छ। 4 जना घाइते भएका छन्। हालसम्म कुनै पनि समूहले यी दुवै आक्रमणको जिम्मेवारी लिएको छैन। अब चीनको सैन्य परेड बारेको सन्दर्भ। दोस्रो विश्वयुद्धमा जापान पराजित भएको 80 वर्ष पुगेको अवसरमा आज चीनले भिक्ट्री डे परेड आयोजना गरेको छ। राष्ट्रपति सी जिनपिङले राजधानी बेजिङको तियानआनमेन स्क्वायरमा परेडको सलामी लिए। उनको सम्बोधनपछि चिनिया जनमुक्ति सेनाले विशाल सैन्य परेड प्रदर्शन गर्यो। राष्ट्रपति सीले चीन कसैको धम्कीबाट नडराउने र सधैँ अघि बढिरहने बताए। उनले जनतालाई इतिहास सम्झन र जापान विरुद्ध लड्ने सैनिकप्रति सम्मान व्यक्त गर्न आह्वान गरे। परेडमा hypersonic glide vehicle YJ-21 antiship cruise missile र JL-3 पनडुब्बीबाट प्रक्षेपण हुने ब्यालिस्टिक मिसाइल प्रदर्शन गरिएको छ। त्यस्तै अमेरिकासम्मलाई निशाना लगाउन सक्ने क्षमता भएको DF-5C आणविक अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइलको नयाँ भर्जन 6F पनि देखाइएको छ। परेडमा 100 भन्दा बढी हतियार, 45 भन्दा बढी सैन्य टुकडी र सयौं विमान सहभागी थिए। सबै हतियार स्वदेशी उत्पादनका हुन्, जसले चीनको सैन्य क्षमता र प्रविधि देखाउँछ। परेडमा सहभागी हुन रुसी राष्ट्रपति भ्लादिमिर पुटिन पनि बेजिङमा थिए। उत्तर कोरियाली नेता किम जोङ उन आफ्नी छोरी किम जुए सँगै चीन पुगेका थिए। यो परेडमा भारतका छिमेकी मुलुकबाट पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ, सेनापति असीम मुनिर, नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र माल्दिप्सका राष्ट्रपति मोहम्मद मुइजु परेडमा उपस्थित थिए। यसअघि एससीओ सम्मेलनमा सीसँग रुसका राष्ट्रपति भ्लादिमिर पुटिन सहित 25 देशका नेताहरू मञ्चमा देखिएका थिए। यसबीच चिनिया राष्ट्रपति सी जिनपिङले विश्व कहिल्यै पनि बलियाले कमजोरहरूको शिकार गर्ने जंगल राजमा फर्कन नहुने बताएका छन्। चीनको विजय दिवस परेडपछि दिवा भोज आयोजना गरिएको थियो। सोही भोजको स्वागत भाषणमा सीले यस्तो अभिव्यक्ति दिएका हुन्। आफ्नो भाषणमा सीले कुनै पनि पश्चिमी देशको नाम सिधै लिएनन्। चिनिया अधिकारीहरूले पहिले अमेरिकालाई धौस देखाउनेवाला भनेका थिए। यसको कारण अमेरिकाले विश्वभरका देशहरूमा लगाएको कर भनिएको थियो। सीले अगाडि भने, हामी आशा गर्छौं कि सबै देशहरूले इतिहासबाट पाठ सिक्नेछन्, शान्तिलाई महत्व दिनेछन् र मिलेर काम गर्नेछन् ताकि मानवताको लागि उज्जवल भविष्य सिर्जना गर्न सकियोस्। आफ्नो भाषणको अन्त्यमा सीले सम्पूर्ण मानव जातिको खुशीको कामना गरेका थिए।
चीनमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उनबीच द्विपक्षीय बैठक भएको छ। बैठकमा पुटिनले किम जोङ उनलाई उनीहरूको सम्बन्ध मैत्रीपूर्ण रहेको बताए। उत्तर कोरियाली सेनाले कुर्स्क क्षेत्रलाई मुक्त गर्न मद्दत गरेको उनको भनाइ थियो। उत्तर कोरियाली सैनिकहरूले त्यहाँ बहादुरीपूर्वक लडे, पुटिनले किमलाई भने। यो बैठक दिया ओयुताई स्टेट गेस्ट हाउसमा भएको हो। चीन भ्रमणका क्रममा पुगेका विदेशी राष्ट्र प्रमुखहरूलाई यही गेस्ट हाउसमा स्वागत गरिन्छ। यसअघि पुटिन र किमले चीनको विजय दिवस परेडको क्रममा पनि एकअर्कालाई भेटेका थिए। यी दुई नेतासँग चिनिया राष्ट्रपति सी जिनपिङ पनि उपस्थित थिए। उता रुसबाट किन्ने कच्चा तेलमा भारतले चाँडै नै थप छुट पाउने देखिएको छ। अमेरिकाले भारतबाट आउने सामानमाथि लगाएको अतिरिक्त भन्सार महसुल लगाएर भारतलाई दबाब दिइरहेकै समयमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यो राहत दिन लागेका हुन्। भारतले पहिलादेखि नै रुससँग छुट मूल्यमा तेल किनिरहेको छ। मिडिया रिपोर्टहरूका अनुसार रुसी बेन्चमार्कको कच्चा तेल युरालको मूल्य अब ब्रेन्ट कच्चा तेलभन्दा प्रति ब्यारल $3 देखि $4 कम हुन सक्छ। यो छुट सेप्टेम्बरको अन्त्यमा र अक्टोबर महिनामा प्राप्त गर्न सकिनेछ। गत हप्ता यो छुट प्रति ब्यारल $2.50 थियो र जुलाई महिनामा यो प्रति ब्यारल $1 थियो। गत महिना अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि 50% कर लगाएका थिए, जसमध्ये 25% कर रुसबाट कच्चा तेल खरिद गर्न बन्द नगरेकै कारण लगाइएको थियो। भारतले रुसबाट कच्चा तेल खरिद गरेर युक्रेन युद्धलाई आर्थिक सहयोग गरिरहेको आरोप अमेरिकाले लगाएको थियो। करले भारतमाथि आर्थिक दबाव परेको छ, तर यदि रुसबाट कच्चा तेलमा थप छुट दिइयो भने निश्चित रूपमा भारतमाथि आर्थिक दबाव केही हदसम्म कम हुनेछ। यता अमेरिकाका पूर्व राष्ट्रपति सुरक्षा सल्लाहकार जेक सुलिभानले राष्ट्रपति ट्रम्पमाथि देशको सट्टा आफ्नो फाइदा हेरेर भारतसँग सम्बन्ध बिगारेको आरोप लगाएका छन्। सोमबार एक युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा उनले ट्रम्पले आफ्नो पारिवारिक व्यापारका लागि पाकिस्तानसँग मिलेर भारतसँगको अमेरिकाको सम्बन्ध बिगारेको बताए। सुलिभानले ट्रम्पको यो निर्णयको असर पुरै देशले भोग्नुपर्ने बताए। उनले ट्रम्पले आफ्नो व्यक्तिगत लाभका लागि भारत र पाकिस्तान बीचको द्वन्द्व रोकेको पनि दावी गरे। ट्रम्पको यो विदेश नीतिको पाटोलाई अहिलेसम्म नउठाइएको उनको भनाइ छ। अमेरिकाले सधैँ भारतसँग राम्रो सम्बन्ध राख्न चाहे पनि सुलिभानले ट्रम्पले अमेरिकाको विदेश नीतिबाट अलग हट्दै पाकिस्तान र त्यहाँका सेना प्रमुख आसिम मुनिरलाई खुसी पार्ने प्रयास गरिरहेको आरोप लगाए। भारतसँग राम्रो सम्बन्ध बनाउनुमा अमेरिकालाई नै फाइदा भएको उनको तर्क छ। युट्युब च्यानल मिडासुसँगको कुराकानीमा जेक सुलिभानले अमेरिकाले धेरै वर्षदेखि भारतसँग आफ्नो सम्बन्ध सुदृढ बनाउने प्रयास गरिरहेको बताए। उनले भारत विश्वको सबैभन्दा ठूलो लोकतान्त्रिक राष्ट्र भएको र अमेरिकाले त्यससँग प्रविधि, प्रतिभा, आर्थिक मामिला र अन्य धेरै मुद्दाहरूमा मिलेर काम गर्नुपर्ने बताए। उनले चीनका रणनीतिक खतराहरूसँग जुझ्नका लागि पनि भारतसँगको साझेदारी आवश्यक रहेको बताए। सुलिभानले भारतसँगको सम्बन्ध समाप्त गर्ने ट्रम्पको कदम आफैमा धेरै ठूलो रणनीतिक क्षति भएको भन्दै एक बलियो अमेरिका र भारत सम्बन्धले अमेरिकी हितको पूर्ति गर्ने दावी गरे। उनले अब विश्वको कुनै पनि देश अमेरिकामाथि निर्भर रहन नसक्ने र यस स्थितिलाई हेर्ने बताए। यसबीच ट्रम्प परिवारको पाकिस्तानमा व्यापार बढिरहेको सन्दर्भमा पनि चर्चा भइरहेको छ। पाकिस्तानमा मार्च 14, 2025मा पाकिस्तान क्रिप्टो काउन्सिलको स्थापना भएको थियो। यसको उद्देश्य देशलाई दक्षिण एसियाको क्रिप्टो हब बनाउनु थियो। त्यसको एक महिनापछि अप्रिलमा पाकिस्तान क्रिप्टो काउन्सिलले ट्रम्प परिवारसँग सम्बन्धित कम्पनी वर्ल्ड लिबर्टी फाइनान्सियलसँग एउटा सम्झौता गरेको थियो। वर्ल्ड लिबर्टी फाइनान्सियलमा ट्रम्प परिवार, छोरा एरिक ट्रम्प जुनियर र ज्वाइँ जेरेड कुशनरको 60% हिस्सेदारी रहेको बताइएको छ। पाकिस्तानले वर्ल्ड लिबर्टी फाइनान्सियलसँग ब्लकचेन प्रविधि र क्रिप्टोलाई बढावा दिने सम्झौता गरेको थियो। कम्पनीले पाकिस्तानमा ब्लकचेन इनोभेसन, स्टेबल कोइन र वित्तीय व्यवस्थालाई द्रुत गतिमा लागू गर्न मद्दत गर्ने दावी गरेको छ। पाकिस्तान जस्तो देशसँग सम्झौता हुनुको अर्थ करोडौं मानिस भएको एक ठूलो बजारमा यो कम्पनीले प्रवेश पाउनु रहेको बताइएको छ। यो सम्झौतामा पाकिस्तानी प्रधानमन्त्री, सेना प्रमुख, उप प्रधानमन्त्री, सूचना मन्त्री, रक्षा मन्त्री र अर्थमन्त्री सहभागी थिए। यता कम्पनीका तर्फबाट संस्थापक ज्याकरी फोकम्यान र ज्याकरी विटकफ पनि उपस्थित थिए। ज्याकरी मध्य पूर्वमा ट्रम्पका विशेष प्रतिनिधि स्टिभ विटकफका छोरा हुन्। अमेरिकी संचार माध्यमका अनुसार पाकिस्तानले वर्ल्ड लिबर्टी फाइनान्सियलसँग ब्लकचेन र क्रिप्टो अपनाउने सम्झौता गरेपछि यो कम्पनीलाई एक प्रकारको सरकारी मान्यता पनि प्राप्त भयो र यसबाट त्यसको टोकनको मूल्य तीव्र गतिमा बढेको छ। रिपोर्टहरूका अनुसार यो प्रक्षेपणपछि ट्रम्प परिवारको अरबौं डलर सम्पत्ति बढेको छ, तर यो फाइदा पैसामा मात्र सीमित नभएर एक राजनीतिक पुँजी पनि हो। पाकिस्तानमा यस प्रकारको सम्झौता सिधै प्रधानमन्त्री र सेना प्रमुखको स्तरमा भयो। यसको अर्थ ट्रम्प र उनको परिवारको अब पाकिस्तानसँग केवल व्यापारिक मात्र नभई कूटनीतिक स्तरमा पनि गहिरो सम्बन्ध हुनु पनि हो। यसले उनीहरूलाई अमेरिकाभित्र र बाहिर दुवै ठाउँमा राजनीतिक फाइदा पुर्याउने बताइएको छ।
अब अफगानिस्तानको खबर। हालै गएको भूकम्पका कारण यहाँ 1400 भन्दा बढी मानिसको मृत्यु भएको छ, हजारौं घाइते भएका छन्। आइतबार 6 म्याग्निट्युडको भूकम्पले पाकिस्तानसँग सीमा जोडिएको अफगानिस्तानको पूर्वी कुनार प्रान्तका सम्पूर्ण गाउँहरू ध्वस्त पारेपछि उद्धारकर्मीहरूले रातभरि पनि जीवित मानिसहरूको खोजी गरिरहेका छन्। तालिबानले अन्तर्राष्ट्रिय सहायताको लागि आह्वान गरेको छ। भिरालो उपत्यकाहरूमा माटो र ढुङ्गाले बनेका घरहरूको भग्नावशेष मुनि धेरै मानिस फँसेका थिए, तर कठिन पहाडी भूभाग र प्रतिकूल मौसमका कारण उद्धारकर्मीहरूलाई दुर्गम क्षेत्रहरूमा पुग्न कठिनाई भएको थियो। यो भूकम्प पृथ्वीको सतहबाट केवल 6 माइल तल गएको थियो, जसलाई विशेष गरी विनाशकारी मानिन्छ। मंगलबार 5.5 म्याग्निट्युडको दोस्रो भूकम्पले पनि दक्षिण पूर्वी अफगानिस्तानलाई हल्लायो, जसले थप क्षति पुर्याएको छ। तालिबान सरकारका प्रवक्ता जबीहुल्ला मुजाहिदले मंगलबार दोस्रो भूकम्प आउनु अघि नै मृतकको संख्या 1411 नागिसकेको बताए। 3000 भन्दा बढी मानिस घाइते भएको जानकारी दिए। अधिकारीहरूले पहिलो भूकम्प गएको 24 घण्टाभन्दा बढी समयसम्म पनि उद्धार टोलीहरू नपुगेका एकान्त स्थानहरूमा पुगेपछि हताहतीको संख्या अझै बढ्ने आशंका गरेका छन्। काबुलको स्वास्थ्य मन्त्रालयका प्रवक्ता सराफत जमानले विनाशलाई सम्बोधन गर्न अन्तर्राष्ट्रिय सहायताको लागि आह्वान गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जालमा आफ्नो स्वास्थ्यलाई लिएर लगाइएका अड्कलबाजी र अफवाहहरूलाई खारेज गरेका छन्। उनले यसलाई झुटो प्रचारबाजी भन्दै आफू पुरै हप्ता धेरै सक्रिय रहेको बताएका छन्। व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा उनले स्वास्थ्य र सार्वजनिक जीवनबाट टाढा रहेको बारे सोधिएको प्रश्नको जवाफ दिँदै उक्त कुरा बताएका हुन्। ट्रम्पले मानिसहरूले आफ्नो मृत्यु भएको सोचिरहेको बारे आफूलाई जानकारी नभएको बताएका थिए, तर आफ्नो स्वास्थ्यबारे चिन्ताहरू रहेको सुनेको बताए। आफूलाई उनीहरूले के उहाँ ठिक हुनुहुन्छ, उहाँलाई कस्तो महसुस भइरहेको छ, के गडबडी छ भन्ने जस्ता प्रश्न सोधिरहेका थिए भन्ने थाहा भएको बताउँदै सार्वजनिक रूपमा नदेखिएका बेला पनि उनले केही अन्तर्वार्ता दिएको र आफ्नो सामाजिक सञ्जाल साइट ट्रुथ सोशलमा पोस्ट गरिरहेको बताए। यसअघि ट्रम्पको स्वास्थ्यबारे चलिरहेका अफवाहहरूका बीच ट्रम्प समर्थक डीसी डेनोले एउटा पोस्ट गरेका थिए, जो बाइडन कैयौं दिनसम्म सार्वजनिक रूपमा देखिँदैनथे, तर मिडियाले उनलाई तीक्ष्ण र आफ्नो काममा माहिर भन्थ्यो, जबकि उनी डाइपर लगाएर झप्की लिइरहन्थे। उनले लेखेका थिए, राष्ट्रपति ट्रम्प अमेरिकी इतिहासका कुनै पनि अन्य राष्ट्रपतिको तुलनामा सार्वजनिक कार्यहरूमा धेरै समय बिताउँछन्। यदि उनी 24 घण्टाका लागि गायब भए भने मिडिया उत्तेजित हुन्छ। यो हास्यास्पद र दोहोरो मापदण्ड हो। यो पोस्टमा प्रतिक्रिया दिँदै ट्रम्पले लेखेका थिए, मैले आफ्नो जीवनमा कहिल्यै यति राम्रो महसुस गरेको छैन। यसअघि राष्ट्रपति ट्रम्पको केही तस्बिरहरू सार्वजनिक भएका थिए, जसमा उनको हातमा केही चोट जस्तो देखिने दागहरू थिए। त्यसपछि सामाजिक सञ्जालमा ट्रम्पको स्वास्थ्यलाई लिएर अड्कलबाजीहरू सुरु भए। कुरा यति बढ्यो कि सामाजिक सञ्जालमा ट्रम्प इज डेड ट्रेन्ड चल्न थाल्यो। अफवाहहरू फैलिएपछि व्हाइट हाउसले एक बयान जारी गर्नु परेको थियो। राष्ट्रपति स्नायु सम्बन्धी एक रोगबाट पीडित रहेको र हातमा देखिएका दागहरू पनि सोही रोगसँग सम्बन्धित रहेको दावी गरियो। अब युद्धले छेदविच्छेद भएको गाजाको खबर। सेप्टेम्बर महिना विश्वभरका धेरै भागका बालबालिकाका लागि विद्यालय वर्षको सुरुवात हो, तर युद्धग्रस्त गाजामा बसोबास गर्ने प्यालेस्टाइनी विद्यार्थीका लागि यस सेप्टेम्बरमा विद्यालय फर्कने सम्भावना गत वर्ष जस्तै टाढाको आशा बनेको छ। मध्य गाजापट्टि सहर देइर अल बलाहमा रहेको विस्थापन शिविरको प्रवेशद्वारमा 12 वर्षीय मारमा चुपचाप बसिरहेकी थिइन्। उनको छेउमा पुरानो धुलोले ढाकिएको झोला राखिएको थियो। आफूहरूको जीवन पहिलाको जस्तै होस् भन्ने चाहेको उनी बताउँछिन्। संयुक्त राष्ट्र संघद्वारा जारी तथ्याङ्क अनुसार युद्धले पूर्वाधारलाई ध्वस्त पारेको छ। विद्यालयहरू विस्थापित परिवारहरूको लागि आश्रयमा परिणत गरिएको छ। गाजामा हाल 6,60,000 भन्दा बढी विद्यार्थी कक्षा कोठा र शैक्षिक सामग्रीहरूमा पहुँचबाट वञ्चित छन्। अगस्तको अन्त्यमा भनिएको छ कि अक्टोबर 7, 2023मा युद्ध सुरु भएपछि गाजापट्टि र पश्चिम किनारमा इजरायली आक्रमण सुरु भएदेखि 18,489 विद्यार्थीहरू मारिएका छन्, 28,854 घाइते भएका छन्। रक्षा तथा रणनीतिक साझेदारी बढ्दै गइरहेका बेला भारत र साउदी अरबबीच संयुक्त रूपमा सैन्य उपकरण आदान प्रदान गर्ने सम्भावनाबारे छलफल भएको छ। भारत र साउदी अरबका संयुक्त समितिको बैठकमा यसबारे छलफल भएको हो। भारतीय रक्षा मन्त्रालयका अनुसार गत बिहिबार आयोजित बैठकमा तालिम, औद्योगिक साझेदारी, समुद्री सहकार्य र सैन्य अभ्यास जस्ता विषयमा छलफल भएको हो। भारतले साउदी सेनालाई तालिम प्रदान गर्ने प्रस्ताव राखेको थियो। त्यसैगरी साइबर स्पेस, सूचना प्रविधि, विपद व्यवस्थापन र सामरिक संचार जस्ता क्षेत्रमा सहकार्यबारे पनि छलफल भएको मन्त्रालयले उल्लेख गरेको छ। साउदी अरबसँग मिलेर रक्षा उपकरणको संयुक्त उत्पादन र सहकार्यको सम्भावना खोजिएको छ। मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ, भारत र साउदी अरबबीचको रक्षा साझेदारी बिस्तारै गहिरिँदै गएको छ।
अब अमेरिकाका लागि चिन्ताजनक खबर। अमेरिकी अर्थतन्त्र मन्दीको सङ्घारमा उभिएको छ। एकातिर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वका सबै देशहरूमाथि ट्यारिफ बम खसालेर ठूला ठूला दावी गरिरहेका छन्। अर्कोतर्फ विश्वव्यापी रेटिङ एजेन्सी मुडिजले उनलाई ठूलो झट्का दिएको छ। आफ्नो पछिल्लो प्रतिवेदनमा मुडिजले अमेरिका गम्भीर मन्दीको सङ्घारमा रहेको र अर्थतन्त्रको एक तिहाईले पहिले नै सङ्कटको सामना गरिरहेको चेतावनी दिएको छ। यो चेतावनी ट्रम्पको लागि मात्र नभई अमेरिकाको लागि पनि नराम्रो खबर हो। राज्य स्तरीय तथ्याङ्कले अमेरिकी अर्थतन्त्र मन्दीको सङ्घारमा रहेको संकेत गरिरहेको मुडिज एनालाइटिक्सका प्रमुख अर्थशास्त्री मार्क जान्डीको चेतावनी छ। अवस्था यस्तो छ कि अमेरिकी कुल गृहस्थ उत्पादनको लगभग एक तिहाई ओगटेका राज्यहरू या त मन्दीको चपेटामा परेको वा मन्दीको उच्च जोखिममा पुगेको उनको भनाइ छ। ट्रम्पले आर्थिक सफलताको प्रमाणको रूपमा जीडीपी वृद्धि दर र मुद्रास्फीतिको तथ्याङ्कलाई उद्धृत गर्दै र ट्यारिफको सकारात्मक प्रभावको दावी गरिरहेका छन्। तर अमेरिका अर्को मन्दीको सङ्घारमा रहेको, जसले ठूलो आर्थिक क्षति निम्त्याउन सक्ने मुडिजका अर्थशास्त्रीहरू विश्वास गर्छन्। हालै आएको रोइटर्सको रिपोर्टले पनि अमेरिकी अर्थतन्त्रमा मन्दीको जोखिमका केही संकेतहरू देखाएको थियो। 2025को अगस्तमा अमेरिकाको कारखाना क्षेत्रको PMI 48.7 अङ्कमा झरेको थियो भने कारखानाहरूको अवस्था पनि अमेरिकी महामन्दीको समय भन्दा पनि खराब बताइएको थियो। रिपोर्टका अनुसार अमेरिकाले विश्वभरका देशहरूमा शुल्क लगाएर आक्रमण गरिरहेको बेला अमेरिकी उत्पादन क्षेत्रमा अगस्तमा लगातार छैठौं महिना तीव्र कमी आएको थियो। देशका कारखानाहरूले ट्रम्प प्रशासनको आयात शुल्कको नराम्रो प्रभावको सामना गरिरहेको उत्पादन घटेको रिपोर्टमा भनेको थियो। अर्थात् ट्रम्पको ट्यारिफ अर्थतन्त्रका लागि लाभदायक हुनुको सट्टा हानिकारक साबित भइरहेको छ। ट्यारिफ टेन्सनका बीचमा निर्माताहरूले वर्तमान व्यावसायिक वातावरणलाई महामन्दी भन्दा पनि खराब बताइरहेका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।